नटिप्नु हेर कोपिला, नचुन्नु पाप लाग्दछ, नच्याथनु फुल नानी हो, दया र धर्म भाग्दछ। नमस्ते सबैजनालाई, गोदावरीबाट एकदम हार्दिक स्वागत छ। गोदावरी, यो ललितपुरको गोदावरी उद्यान पार्कमा छौँ हामी। भयो के कस्तो दामी रहेछ हौ, काउली फ्लावर जस्तो हुने रहेछ यो चाहिँ। यो ठाउँ चिसो हुँदा हुँदै पनि यसलाई भित्र यो ताप र प्रकाश छिराएर उष्ण बनाइएको रहेछ कि यस्तो हुने रहेछ। यो चाहिँ हरितगृह प्रभाव भन्ने हामीले पढेको त थियौँ, तर यसरी चाहिँ गर्ने रहेछ। यो चाहिँ मलाई थाहा थिएन। यो सिसाको घर बनाइएको छ। यो फुल त निकै धेरै पाइन्थ्यो नि, तपाईँलाई थाहा छ? जहीँ पनि पाइने। यो फुलको नाम के होला? म हेर्नै पर्छ मलाई त। यसलाई चाहिँ के भन्ने रहेछ? कागजी फुल अरे लो। हो, नमस्ते सबैजनालाई।
हाम्रा पुर्खाहरू वनस्पतिले नै बाँचेका हुन्। जडीबुटीले प्रत्येक कण केलाउन सक्ने क्षमता थियो। त्यसैले हर्रो पर्रो, अमला, बोजो, जटामसी, मजेद्रो, पाँचौले, खैर, बयर, ढुसी, उन्यु, अम्रिसो, सर्स्यु, कुरिलो सबै वनस्पतिहरूले अमृतमय जीवन दिइरहेका हुन्छन्। हामीले जडीबुटी बुझ्न नसकेर दुःख पाएका छौँ, रोग निम्ताएका छौँ, भौतारिएका छौँ, डिप्रेसनमा भएका छौँ। हामीलाई वनस्पतिप्रति एक पित्त जति पनि थाहा छैन, संरक्षण सम्वर्धनमा पनि ध्यान छैन। तर काम हाम्रै वनस्पति लगेर अरबपति भएका विदेशीले बनाएका ट्याब्लेटमा जीवन व्यतीत गरिरहेका छौँ। के हजुरलाई थाहा छ, नेपालमा फुल फुल्ने र नफुल्ने गरी करिब 12,000 प्रजातिका वनस्पतिहरू पाइन्छन्। साथै करिब 45% वन क्षेत्र ओगटेको नेपालमा 12वटा वनस्पति उद्यानहरू पनि रहेका छन्। आज हामी राष्ट्रिय वनस्पति उद्यान गोदावरीमा आएका छौँ। 1000 भन्दा बढी प्रजातिका वनस्पतिहरू यहाँ संरक्षण गरिराखिएका छन्। विक्रम सम्वत 2019 सालमा स्थापना भएको गोदावरी उद्यान पार्क ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा अवस्थित छ। जङ्गल, जडीबुटी र चराचुरुङ्गीको अति शान्त रमणीय स्वर्णिम देखिने गोदावरी वातावरणसँग मेल नखाने वनस्पतिहरूलाई हरितगृहमा राखेर विशेष हेरचाहमा पनि राखिएका छ। करिब 35 हेक्टर क्षेत्रफलमा सञ्चालन रहेको गोदावरी पार्कमा परम्परागतदेखि आधुनिक जापानिज शैलीका गार्डनहरू समेत व्यवस्था गरिएको छ। फुलै फुलको सुन्दर वाटिका गोदावरी आजभोलि धेरै आन्तरिक र बाह्य पर्यटकहरू आउनुहुन्छ। साथै उद्यानको खोज र अन्वेषण गर्न कैयौँ विद्यार्थीहरू तथा अन्वेषणकर्ताहरू पनि आउनुहुन्छ। र योग र ध्यान र शान्त चाहने र पारिवारिक रमाइलोमा रमाउने व्यक्तिहरू पनि पार्कमा आउनुहुन्छ। त्यसैले हामी सबै मिलेर सरकार, जनता, सामाजिक संस्थाहरू सबै मिलेर हाम्रो वनस्पति र यस्ता संरक्षण र सम्वर्धन गर्दै जान जरुरी छ। आउनुहोस्, गोदावरी वनस्पति उद्यानको अवलोकन गरौँ।
फाइनल्ली गुड मर्निङ सबैजनालाई। हामी गोदावरी पार्कमा जाँदैछौँ। हाम्रो एडिआर विक चलिरहेको बेलामा अब आज हामी होटल भ्यू भिरकुटीमा बसेका थियौँ र अहिले चाहिँ मर्निङ वाकको समयमा हामी गोदावरी पार्कको दर्शन गर्न गइरहेका छौँ। उता
हामी यता गोदावरीमा छौँ।
गोदावरीमा
हामी गोदावरी पार्क भिजिट गर्न हिँडिरहेको छौँ ल।
हजुर।
यहाँ हामी बबाल इन्जोय गर्दैछौँ पार्कमा।
ए ल ल,
अब पनि
हामी गोदावरी पार्कमा जाँदै गर्दा एकदम चिसो भएर आगो ताप्दैछौँ। कति टाइम लाग्छ अब पार्कमा?
पार्क बिहान घुम्ने मात्र भए, यहाँ बाहिर बाहिर घुम्ने भए पुगिसक्यो नि त हो नि।
5-6 मिनट। ए नमस्ते, हामी यो ललितपुरको गोदावरीमा छौँ। बिहान गोदावरी पार्क घुम्न आइरहेका छौँ। एकदम सुन्दर देखिएको छ, जुन मौसम चाहिँ एकदम सुन्दर देखिएको छ। हाम्रो यात्रा कन्टिन्यू छ। श्री नेपाल सरकार वन मन्त्रालय राष्ट्रिय वनस्पति उद्यान।
ल welcome छ सबैजनालाई। हामी गोदावरी उद्यान पार्कमा छौँ। गोदावरी उद्यान पार्क एकदम सुन्दर क्षेत्रमा छ। यो गोदावरी क्षेत्रमा तपाईँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु यी गेटबाट। म एउटा कार्यक्रममा आएको थिएँ, त्यसपछि यो ठाउँमा आउन पाएँ, एकदम धेरै खुसी लागेको छ। म हेर्दै जानेछु के के ठाउँ छ, कस्तो कस्तो छ, देखाउँदै जानेछु तपाईँहरूलाई। हेर्न नभुल्नु होला। ल अन्तिमसम्म मेरो च्यानललाई हेरेर साथ सहयोग गरिदिनु होला। ल धन्यवाद छ। बिक्रीका लागि राखिएको मौसमी बिरुवाहरू पाइँदो रहेछ यहाँ। नटिप्नु हेर कोपिला, नचुन्नु पाप लाग्दछ, नच्याथनु फुल नानी हो, दया र धर्म भाग्दछ। एकदम हार्दिक स्वागत छ गोदावरी, यो ललितपुरको गोदावरी उद्यान पार्कमा छौँ हामी। यो पार्कको एकदम रमाइलो लिइरहेका छौँ। विभिन्न क्षेत्रहरूमा पार्कका विभिन्न वनस्पति तथा उद्यानहरूको अवलोकन गर्दैछौँ। अति सुन्दर क्षेत्र यो गोदावरी क्षेत्र। गोदावरी काठमाडौँ उपत्यकाको सबैभन्दा नजिकको एकदम रमणीय र राम्रो एकदम सुन्दर क्षेत्र पनि हो। यहाँ चरीहरूको चिरबिर आवाजहरू सुनिरहेका छौँ। यता फुलहरू, विभिन्न फुल तथा वनस्पतिहरूको हामी हेर्दै रमिता हेर्दै रमाइरहेका छौँ। हाडे बयर भन्ने रहेछ यसलाई, मान्द्रो अरे, जमाने मान्द्रो घर परिवारको रे, जमाने मान्द्रो भन्ने रहेछ। मैल भन्ने रहेछ यसलाई चाहिँ, मैल अरे। शतावरी एकदम जडीबुटी भनेको चाहिँ यही हो, शतावरी जडीबुटी भन्छ यसलाई। बोझो चाहिँ अहिले काटिएको रहेछ बोझो। यसलाई चाहिँ काँस भन्ने रहेछ। यो पनि एक प्रकारको जडीबुटी नै होला सायद। यत्रो भन्ने रहेछ यसलाई चाहिँ फेरि, यो पनि एक प्रकारको जडीबुटी होला। के बरा भन्ने रहेछ यो चाहिँ, के बरा अरे। गिङ्को भन्ने रहेछ यो चाहिँ, गिङ्को अरे, को भन्ने रहेछ, गिङ्को अरे यसलाई चाहिँ, गिङ्को। वाउ, गुन्सी भन्ने रहेछ यसलाई चाहिँ। केली फुल अरे, केली फुल, असर्फी फुल अरे, असर्फी। उन्यु वाटिका अरे यो चाहिँ, उन्युको जातहरू। सुनखरी, सुनगाभा, चाँदीगाभा, जीवन्ती एकदलीय वनस्पति वर्ग र सुनाखरी परिवारमा पर्ने सुनाखरी विश्वमा 25,000 देखि 35,000 प्रजाति रहेका छन् भने नेपालमा 450 भन्दा बढी प्रजातिहरू सुनाखरीहरू पाइएका छन्। सुनाखरी जमिनमा र रुखमा झुन्डिएर रहेका हुन्छन्। यो वनस्पति पर्यावरणीय र शोभनीय, औषधीय एवं सांस्कृतिक रूपले पनि महत्त्वपूर्ण मानिन्छन्। अवैध सङ्कलन तथा ओसार पसारले गर्दा प्राकृतिक रूपमा सुनाखरी सङ्कटमा परेकोले साइटिसको अनुसूचीमा 1 र 2 मा रहेका समावेश गरी संरक्षणको प्रयास गरिएको छन्। नेपालको सुनाखरीमा संरक्षण केन्द्रको रूपमा राष्ट्रिय वनस्पति उद्यान सुनाखरी घर रहेको छ, जहाँ 40 भन्दा बढी प्रजातिका सुनाखरीहरूको संरक्षण तथा अध्ययन अनुसन्धान कार्य भइरहेको छ। सुनाखरी, यो सुनाखरी देख्न सक्नुहुन्छ। एकदम हामीले घरतिर नु बनकेरा भन्थ्यौँ, त्यही हो क्या हो यो चाहिँ, त्यस्तै प्रकारको हुने। सर्फी फुल, पिटुनिया अरे, पिटुनिया यस्तो खालको नि फुल हुने रहेछ यो, पिटुनिया भन्ने रहेछ यो फुललाई। यो त थाहा होला नि तपाईँहरूलाई, यसको नाम भनिदिनु ल आफै। ओके, फेरि अर्को गेटमा आइपुग्यौँ। यो गेटबाट फेरि हार्दिक स्वागत छ। कुन कुन ठाउँहरू छ फेरि हेर्दै जाने नै छौँ हामी। अब अन्तिम घरमा आयौँ, एकदम चिटिक्कको घर बनेको छ। के हो है यो चाहिँ? अर्नामेन्टल फ्लावर अरे, क्याक्टस कचेरे बिरुवा छ। बिरुवाका पातहरूमा लेखिएको भेटिएको गरेमा अरे। कृपया यहाँ सूचना भएका कुनै पनि बिरुवाको पातमा लेख्ने कार्य नगर्नुहोला। तपाईँ सबैलाई यो सूचना पनि प्रवाह गर्न चाहन्छु।
यो बिरुवाहरूमा अन्य केहीहरूमा लेख्ने, ओखल्ने, छुने काम चाहिँ गर्नु पनि हुँदैन। यिनी विभिन्न कुनै औषधिहरू औषधिजन्य हुन्छन्, कसै कुनै विषादीजन्यहरू हुन्छन्। एजेलिया अरे है यो फुल चाहिँ, एजेलिया फुल अरे यो, बोन्साई गृह अरे। राष्ट्रिय वनस्पति उद्यानका प्रमुख उद्देश्यहरू वनस्पतिहरूको जीवित सङ्कलन तथा संरक्षण गर्ने, वनस्पतिको वैज्ञानिक अध्ययन र अनुसन्धानहरू गर्ने र वनस्पतिको सम्बन्धी शिक्षा र मनोरञ्जन प्रदान गर्ने। फिलोडेन्ड्रोन भन्ने रहेछ त्योलाई फेरि, यसलाई चाहिँ सेतो छिरबिरे निलकाँडा भन्ने रहेछ, कटर चम्पा भन्ने रहेछ यसलाई चाहिँ, जुही भन्ने रहेछ यसलाई चाहिँ, क्यानन बक्स भन्ने रहेछ, क्यानन बक्स भन्ने रहेछ यसलाई, चिनिया गुराँस यस्तो हुने रहेछ, यो चाहिँ चिनिया गुराँस भन्ने रहेछ यसलाई, हेडेरा भन्ने रहेछ यो चाहिँ, हेडेरा हेडेरा भन्ने रहेछ, निलजाई भन्ने रहेछ यसलाई, निलजाई। म चाहिँ यो केली फुल पो भयो क्या, कस्तो दामी रहेछ हौ, कौली फ्लावर जस्तो हुने रहेछ यो चाहिँ। यो चाहिँ सबैलाई थाहै भएको चिज होला, यो सबभन्दा राम्रो हुने धुपी सल्लो चाहिँ यही हो। ऊ हंसराज भनेको चाहिँ त्यता छ, लालीगुराँस यता छ, अनि गुन्सी फुल भन्ने रहेछ यसलाई, अनि मान्द्रे फुल, मान्द्रे चुत्रो भन्ने रहेछ यसलाई होइन, लगायत विभिन्न प्रकारका फुल तथा वनस्पतिहरू यहाँ देख्न पाउन सक्नुहुन्छ। यो ठुलो के होला यतिखेरसम्म मलाई थाहा छैन, हेर्नै पर्छ, सानो सानो फलेको पनि छ। ए लौट सल्लाह भनेको यो रहेछ, लौट सल्लाह एकदम सुनेको नाम हो, लौट सल्लाह भन्ने रहेछ यसलाई चाहिँ। ए यो फुल त निकै धेरै पाइन्थ्यो नि, तपाईँलाई थाहा छ? जहीँ पनि पाइने। यो फुलको नाम के होला, म हेर्नै पर्छ मलाई त। यसलाई चाहिँ के भन्ने रहेछ, कागजी फुल अरे लौ, कागजी फुल भन्ने रहेछ। यो रातो हुन्छ, एकदम राम्रो हुन्छ है, सबै ठाउँ पाइन्छ, यो फुल्दैछ। अनि यो त थाहा हुनुपर्ने, तर थाहा रहेनछ, निलकाँडा अरे ल। यहाँका नियमहरू पनि रहेछ नि, कृपया उद्यानका नियमहरू पालना गरौँ, यस क्षेत्रमा खानपिन र खेलकुद नगरौँ र उद्यानमा कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म चाहिँ 4 बजे र अन्य महिनामा 5 बजे यो कार्यालयको समयभित्र नै बन्द हुने र खुल्ने रहेछ। राष्ट्रिय वनस्पति उद्यान गोदावरी ललितपुर। धन्यवाद। फुलपछि यो हेर्नुहोस् त, पानीको स्वाद छ, फुलहरूलाई पनि पानी चाहिन्छ। यो Rock garden, VVIP garden, garden office. म चाहिँ जापानिज शैलीको बाटिकामा आएँ। जापानिज शैलीको बाटिका विशेष गरी प्रकृतिलाई नक्कल गरेर बनाइएको हुन्छ अरे। यहाँ अवस्थित जापानिज शैलीका बाटिकाहरूमा तपाईँलाई पानीको झरना, काठको फुल र साना ठुला विभिन्न ढुङ्गाहरू र झाडीदार र वनस्पतिहरू जस्तै धुपी, एलेजिया, चिनिया गुराँस, घङ्गारू, बाँस र निगालो लगायत नेपालका राष्ट्रिय फुल लालीगुराँस र उत्तिसका फुलहरू, सानो खोला, पोखरी तथा पानी बगिरहेको कुलाहरू देख्न सक्नुहुन्छ। साथै बाटिकामा रहँदा प्राकृतिक आनन्दको समेत मनोरमता लिन सकिन्छ। आउनुहोस् फेरि यो बाटिका, जापानिज बाटिकातिर अवलोकन गरौँ। यहाँ चाहिँ धुपी छ होइन, विभिन्न क्षेत्रमा। अब लालीगुराँस यता छ, लगायत यहाँ काठको पुल देख्न सक्नुहुन्छ। अनि उता चाहिँ सिरिङ लगायत अन्य फुलहरू, थुप्रै फुलहरू चाहिँ उता फुलिरहेको छ। ओहो ओ नमस्ते सबैजनालाई, सन्चै हुन्छ? कहाँदेखि आउनुभएको? ए राष्ट्रिय वनस्पति उद्यानको आवश्यकता महानुभावहरूमा अनुरोध पनि गरेको रहेछ। राष्ट्रिय उद्यानभित्रमा कृपया शिष्ट र मर्यादित र अनुशासित भई बसौँ। फोहोर मैला र डस्टबिनमा राखी उद्यान सफा र स्वच्छ बनाउन सहयोग गरौँ। आफ्नै सुरक्षाको लागि उद्यानको जङ्गलमा तथा एकान्त क्षेत्रमा नजाउँ र वनस्पति उद्यानको परिसरभित्र पोलिथिनका झोलाहरू प्रयोग नगरौँ। प्रत्येक घर घरमा देखिने कुचो हामी सबैले चिने जानेकै वस्तु हो। देख्दा साधारण तर धेरै उपयोगी कुचो अम्लिसो नामको बिरुवाको साना फुलहरूबाट भएको डाक्लालाई घाममा सुकाई बाँसको चोयाले बाँधी बनाइन्छ। यो घाँस घाम लाग्ने पारिलो भिरालो ठाउँहरूमा हुर्कन्छ र यसले त्यो ठाउँको माटोलाई बग्नबाट पनि बचाउँदछ। यो अम्लिसो मसला, औ मसला अरे यो चाहिँ देखिएको हुन्छ, थाहै हुँदैन हो। यो त हामीले त अप्ठ्यारो रुख घर अरे है, उष्ण प्रदेशीय घर, सिसै सिसाले बनेको घर छ। यसको उचाइ 12 मिटर र क्षेत्रफल 294 वर्ग मिटर रहेको छ। यो घरको निर्माण गर्न विक्रम सम्वत 2031 सालमा स्थापना भएको हो। हरितगृह प्रभावको कारणले गर्दा घरभित्र बाहिर वातावरणभन्दा तापक्रम बढी हुन्छ, जसले गर्दा उष्ण प्रदेश अर्थात् गर्मी ठाउँमा पाइने वनस्पतिहरू हुर्कन सक्छन्। गर्मी स्थानमा पाइने वनस्पतिहरूको पुरा स्थानीय संरक्षण र अध्ययन अनुसन्धानका लागि यो घर निर्माण गरिएको हो। यो घरभित्र तपाईँले नेपालका गर्मी क्षेत्रमा हुर्कने वनस्पतिहरू साल, सिसौ, सिमल, सतीसाल, सर्पगन्धा, चाँप, राजवृक्ष, आँक, रुद्राक्ष, श्रीखण्ड जस्ता वनस्पतिहरू देख्न सक्नुहुनेछ। साथै विभिन्न प्रजातिहरूको पामहरू पनि यो घरभित्र संरक्षण गरिराखिएको छ। जाउँ यो घरभित्र चाहिँ हेरौँ ल। अह हो, ताडी भन्ने रहेछ यो चाहिँ। ए सुनेको चाहिँ सुनेको हो। सिमल पनि छ, आँक भन्ने रहेछ यसलाई, अनि भाडी भन्ने रहेछ यो, अनि अमला पनि रहेछ। त्यसपछि जामुनको बोट रहेछ, यो जामुनको बोट देख्न सक्नुहुन्छ। त्यसै गरी भुजेत्रो भन्ने रहेछ यसलाई, भुजेत्रो भन्ने रहेछ यो, अजुन के के भन्ने रहेछ यो, सिन्दुरे भन्ने रहेछ यसलाई। यो सबै उष्ण प्रदेशी। आँपको बोट पनि देख्न सक्नुहुन्छ। अनि चान्दने भन्ने रहेछ यसलाई, हात्तीवन, छतिवन भन्ने रहेछ यो। अनि सिसौ चाहिँ यस्तो हुने रहेछ है, थाहा थिएन मलाई। यो चाहिँ साल, यी साल माथि गइरहेछ। सती साल भनेको साल जस्तै जस्तै हुने रहेछ, तर अलिकति फरक हुने रहेछ। अनि बर देख्न सक्नुहुन्छ, बरको रुख। अनि पिपल पनि उष्ण प्रदेशमै पाइन्छ। बेल पनि बेलको रुख देख्न सक्नुहुन्छ। स्वामी भन्ने रहेछ, स्वामीको बुटहरू। अनि लप्सी पनि उष्ण प्रदेशमै पाइने रहेछ, उष्ण प्रदेशी हावापानीमा। अनि यो कमलको फुल छ। अनि कुरिलो सताम्बरी भन्ने रहेछ, कुरिलो र सताम्बरी, यो कुरिलो एकदम औषधि पनि हुन्छ। अनि त्यसपछि माटियस फन क्लाम के के भन्ने रहेछ यो रबरको बिरुवा पनि पाइने रहेछ। यो रबर खेती झापामा अत्याधिक बढी पाइन्छ। यता चाहिँ जस उष्ण क्षेत्रमा पाइने भन्नाले रबरको खेती र माटियस फन प्लाम भन्ने रहेछ, पलास भन्ने रहेछ। यो पलास बिरुवा पनि एकदम देखिराख्ने बिरुवा पनि हो, यो थाहा नभएको हुनसक्छ। सिरु भन्छ यसलाई चाहिँ, यो चाहिँ घाँसलाई चाहिँ सिरु भन्ने रहेछ। अनि गुर्जो भन्ने रहेछ, यो चाहिँ गुर्जो भन्ने रहेछ यसलाई, यो चाहिँ देख्न सकिन्छ। चिउरी पनि देख्न सकिन्छ। सर्पगन्धा, यो एकदम महत्त्वपूर्ण जडीबुटी सर्पगन्धा मानिन्छ। अम्बा पनि फलिरहेको छ, ती माथि अम्बा छ। श्रीखण्ड बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भन्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण औषधि हुन्छ होला सायद, होइन? अनि कुर्सिम्लो भन्ने रहेछ। ए कुर्सिम्लो भन्ने यस्तो हुने रहेछ है, कुर्सिम्लो अरे, यो पनि एकदम हो। थाकल भन्ने रहेछ, यो पनि एकदम देखिरहेको हो, यसको नाम चाहिँ थाकल भन्ने रहेछ। लगायतका बिरुवाहरू यहाँ धेरै देख्न सकिन्छ। यो ठाउँ चिसो हुँदा हुँदै पनि यसलाई भित्र यो ताप र प्रकाश छिराएर उष्ण बनाइएको रहेछ कि यस्तो हुने रहेछ। यो चाहिँ हरितगृह प्रभाव भन्ने हामीले पढेको त थियौँ, तर यसरी चाहिँ गर्ने रहेछ, यो चाहिँ मलाई थाहा थिएन। यो सिसाको घर बनाइएको छ। मलाई एकछिन बस्न पनि एकदम उकुस मुकुस भयो कि यहाँ चाहिँ अब यहाँबाट प्रकाश बाहिर नजाने हुनाले गाह्रो भएको होला कि जस्तो लाग्यो मलाई। अब हामी झर्दैछौँ, धेरै रमाइलो गरियो, एकदम इन्जोय भयो। जम्मा 50 रुपियाँ तिरेपछि धेरै कुराहरू हेर्न पाइने रहेछ। म सबै विषयहरू हेरेर फर्किँदैछु। धन्यवाद छ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।